नमस्ते। सदाका दिनबाब जस्तै आज पनि म एउटा कथा लिएर आएको छु। तपाईलाई मैले वाचन गरेका कथाहरू के कस्तो लाग्दैछ प्रतिक्रिया जनाउँदै गर्नुहोला। आफूलाई सुन्न मन लागेका कथा र लेखकहरूको नाम पनि भन्नुहोला। हामी यथासम्भव ती कथा वाचन गर्नेछौँ। आज मैले वाचन गर्ने कथा हो मातृका पोखरेलको खाली ठाउँ। बेलुका साँझमा दाजुले प्रसङ्गवश निकालेको एउटा कुराले मलाई हौसला थप्यो। दाजुबाट मैले स्थानीय विकास मन्त्रालयका सचिव रामकृष्ण दाहालले कुनै समय हाम्रो गाउँको प्राथमिक विद्यालयमा शिक्षक भएर काम गरेको कुरा सुने। मैले त्यसपछि ठुलो राहतको महसुस गरेँ। उनी केही समय हाम्रै घरमा बसेका थिए भन्ने सुनेपछि त झन् अझ म रोमाञ्चित भएको थिएँ। मन्त्रालयको सचिवसँग यति नजिकको सम्पर्क बनाउन सकियो भने अरू के चाहियो र? उनले थोरै मात्र सहयोग गरे भने पनि मेरो लागि जागिर सामान्य कुरा थियो। के उनले हामीलाई चिन्छन् त? मैले आशावादी बनेर दाजुसँग यो प्रश्न सोधेको थिएँ। मलाई त उनले पढाएकै हुन्, तैँले गएर चिनजान गरिस् भने चिन्छन्। दाजुले सम्बन्ध सहज हुन सक्ने कुरा स्वीकारे। मैले यो नयाँ कुरा सुनेको थिएँ, मैले कल्पना नै नगरेको कुरा। मैले यस कुराबाट धेरै फाइदा लिन सक्ने अनुमान लगाएँ। काठमाडौँमा जागिर खोजेर हिँडेको महिनौ भइसकेको थियो। दाजुको न्यून कमाइमा भर परेर बस्नु परेकोमा म भित्रैदेखि दुखी थिएँ। दाजु प्राइभेट कम्पनीमा सानोतिनो नोकरी गर्थे। उनको नोकरीले भाउजू र दुईजना बच्चाहरूलाई पाल्न धौधौ पर्थ्यो। त्यसमाथि 1.5-2 महिनादेखि म पनि थपिएको थिएँ। दाजुको कमाइमा भर पर्नु बाहेक मसँग अर्को केही पनि उपाय थिएन। अघि साँझको दाजुको कुराले म भित्रभित्रै खुसी भएँ। त्यही खुसीले अहिलेसम्म मलाई राम्रोसँग निद्रा पनि लागेको छैन। म चाँडै यो रात बितोस् भन्ने चाहन्छु, तर अनिद्राको बेलामा झन् रात लामो लाग्ने गर्छ। मध्यरातसम्म दाजुको सानो छोरा पनि रोइरह्यो। उसलाई ज्वरो आएको छ। मेडिकल पसलमा सल्लाह गरेर औषधि खुवाइएको हो, तर त्यो औषधिले कति पनि छोएन। सबै छिमेकीहरूले अस्पताल लान सल्लाह दिएका छन्। एउटा मजदुरको कमाई अस्पताल भन्न जति सजिलो छ, जान त्यति नै गाह्रो छ। मैले उनीहरूको बाध्यता राम्रोसँग बुझेको छु। गाउँबाट काठमाडौँ आएको पनि 1.5 महिना भइसक्यो। जागिर खोज्न आउँदा लिएको ऋणले गाउँमा मुख बाएर बसेको छ। गाउँबाट हिँड्ने बेलामा सबैले भनेका थिए, आइए पास गरिसकेको मान्छे जागिर त पाइहाल्छस् नि। गाउँका आफन्तहरूले भनेको यो कुरा मलाई त्यति बेला व्यङ्ग्य जस्तो लागिरहेको छ। यतिका दिन बितिसक्दा पनि जागिर पाउने कुनै सङ्केत देखा पर्न सकेको छैन। राति अबेरसम्म सोच्दा सोच्दै मैले कल्पनाको जागिर खाएँ। कल्पनाको जागिर कति मिठो हुँदो रहेछ। मेरो सचेत मनले झल्यास भएर सोच्यो, कस्तो सपना जस्तै कल्पना गरेछु। मैले फेरि आफूलाई सम्हालेर आफ्नै जमिनमा ल्याएँ। उही खडेरीले खाएको उराटलाग्दो जमिन। मैले फेरि आफूलाई सोचेर निराश भएँ। पहिले जस्तै हुने हो कि? मैले फेरि सम्भावित भविष्यलाई अविश्वास गरेँ। कतै विमलराज शर्माले जस्तै त नगर्लान्? विमलराज शर्मा पनि गाउँमा आफूले र आफ्नो परिवारले चिने जानेकै मान्छे थिए। म पढेकै विद्यालयबाट उनले पहिलो ब्याचमा एसएलसी पास गरेका थिए। उनको पालाका साथीहरू कोही शिक्षक छन्, कोही हलो कोदालो गर्दैछन्। उनी परार एकपटक गाउँ गएका थिए। म भर्खर एसएलसी पास गरेर तत्कालै स्थापना भएको गाउँको कलेजमा आइए अध्ययन गर्न थालेको थिएँ। हामी विद्यार्थी र गाउँलेहरू मिलेर उनको ठुलो स्वागत सत्कार गऱ्यौँ। उनी काठमाडौँ गएर महाप्रबन्धक भइसकेका मान्छे। त्यही बेला हामीलाई उनले आइए पास भएपछि जागिर मिलाइदिने आश्वासन दिएका थिए। हामीले त्यो आश्वासनलाई जागिरको नियुक्ति पत्र झैँ ठानेका थियौँ। आइएको रिजल्ट आउने बित्तिकै म उनकै आशले काठमाडौँ आएको थिएँ। आमाले भन्नुभएको थियो, ठुला मान्छे कहाँ जाँदा खाली हात जानु हुँदैन। त्यसैले मैले फेरि ऋणमाथि ऋण थप्दै एक पाथी घिउ ल्याइदिएको थिएँ। काठमाडौँ आएपछि थाहा भयो, गाउँ गएका बेलामा हुने विमलराज शर्मा र काठमाडौँमा हुने विमलराज शर्मा आकाश र जमिनको अन्तर रहेछ। उनलाई भेटेपछि मलाई गाउँबाट काठमाडौँ आउने मान्छेहरू अर्कै मान्छे भएर बाँच्दा रहेछन् भन्ने लाग्यो। काठमाडौँमा आएर दुःख पाएका मान्छेहरूले भने आफूलाई परिवर्तन गर्न भ्याएका रहेनछन्। मेरा दाजु काठमाडौँमा पनि दुःख पाएर बाँचेको मान्छे। काठमाडौँमा पनि उनको दुःखमा परिवर्तन आएको थिएन। उही दुःख, उही हैरानी, उही श्रम। तर गाउँबाट काठमाडौँ आएर आर्थिक हैसियतको भर्याङ चढेका मानिसहरू चाहिँ फरक र अर्कै लोकको जस्तो लाग्ने। मैले विमलराज शर्मा बाहेक अरू कैयौँलाई पनि त्यसै गरी फरक हुँदै गएको देखेँ।
मैले भोलि भेट्न खोजेको मानिस पनि विमलराज शर्मा जस्तै त होइनन्? म फेरि सोच्दा सोच्दै चिन्तित हुन्छु। त्यस बेला म काठमाडौँ आउने बित्तिकै उनलाई भेट्न गएको थिएँ। भेट्ने समय नलिकन तिमी किन आयौ? उनको घर पुग्ने बित्तिकै मलाई उनले खरो शब्दले झम्टिए। आइए पास गरेपछि आउनु, म जागिर मिलाइदिन्छु भन्नुभएको थियो, त्यही कारण आएको। मैले पुरानो कुरा सम्झाएको थिएँ। के जागिर खल्तीमा हुन्छ र झिकेर दिने? उनी पुरानो कुरा पुरै बिर्सिए जसरी मसँग प्रस्तुत भए। यति भन्दाभन्दै मूल ढोका बन्द गरेर उनी भित्र पसे। म मेरो सपनाको अन्त्येष्टि त्यहीँ गरेर फर्किएको थिएँ। नचाहँदा नचाहँदै विमलराज शर्मालाई अस्ति भर्खर मैले भेट्दाको संवादलाई सम्झिन पुगेँ। कतै रामकृष्ण दाहाल पनि विमलराज शर्मा जस्तै त छैनन्? आधा रात नाघिसक्दा पनि म कल्पनाको गहिराईमा डुबिरहेको थिएँ। बिहान भाउजूले बोलाउँदा म अचानक झस्केँ। एउटा उत्साह बोकेर ओछ्यानबाट उठेँ। कल्पनामा डुब्दा डुब्दै निदाउन पुगेछु। रातिको जस्तै बिहानको 10 बजाउने प्रतीक्षा पनि मेरो लागि कष्टकर बन्यो। म कार्यालय खुल्ने बित्तिकै स्थानीय विकास मन्त्रालय पुग्नेछु र त्यहाँका सचिवलाई भेट्नेछु। राति निद्रा परे जस्तो छैन नि बाबुलाई? भाउजूले मेरो अनुहार हेरेर भन्नुभयो। होइन पर्यो। भाउजूलाई वास्तविकता बताई मलाई सङ्कोच लागिरहेको थियो। म यति बेला 10 बजेको प्रतीक्षामा बेग्र भएर बसेको छु। तरकारी केलाउनदेखि लिएर भान्सामा पानी ल्याइदिन भाउजूलाई सहयोग गर्छु। हाम्रो गाउँको विद्यालय छाडेर हिँडेपछि उनीसँग हाम्रो भेट भएको छैन। धेरै सहयोग गर्लान् भन्ने आश नगर। दाजुको यस कुराले मेरो कल्पनाको संसार फेरि धमिलो भयो। म 10:30 बजे स्थानीय विकास मन्त्रालय पुग्दा दाहाल कार्यालय आइपुगेका थिएनन्। कल्पनाको स्वर्ग निर्माण गर्दै म उनको निजी सचिवालयमा पर्खिरहेको छु। एकजनालाई ब्रिफकेस बोकाएर उनी एकछिनपछि आएर सचिवालयमा बसेका हामी सबैतिर विस्तारित नजर दौडाउँदै आफ्नो कक्षतिर पसे। अहिले सचिवज्यू जरुरी काममा हुनुहुन्छ। तपाईँहरूले 3 बजेपछि मात्र भेट्न पाउनुहुन्छ। हामी बाहिर बसेका सबैतिर हेरेर निजी सचिवले सुनाए। म समय कटाउन बाहिरतिर निस्किएँ। मसँग अरू पनि निस्किए। 3 नबज्दै म फेरि उनको कार्यालयमा पुगेको थिएँ। खाली ठाउँ बुझेर आउनु, म भनिदिउँला। सामान्य परिचयपछि सचिवले खाली ठाउँ भएपछि जागिर हुने कुरा बताए। नेपालभरिका कार्यालयहरूमा कतै न कतै कसो खाली नहोला। म पुरै आशावादी बनेर बाहिर निस्किएँ। यो खाली ठाउँ खोज्ने भन्ने कुरा वाहियात कुरा हो। उनले तँलाई अल्मल्याउन यसो भने जस्तो लाग्छ मलाई। दाजु नकारात्मक देखिए। मलाई कता कता फेरि दाजुसँगै रिस उठ्यो। खाली ठाउँ खोज्दै काठमाडौँका कुन चाहिँ कार्यालय पुगिनँ म। भाइ, खाली ठाउँ खोज्न पठाएर तपाईँलाई उल्लु बनाए। त्यो कुराको पछि नलाग्नुहोस्। यहाँ खाली ठाउँ छ भनेर तपाईँलाई कसैले भन्दैन। भोलिपल्टै एउटा कार्यालयका एकजना मानिसले सम्झाएका थिए मलाई। खाली ठाउँ खोज्दै हिँड्ने क्रममा दुई चार ठाउँमा मेरो सोधाइ सुनेर गलल्ल हाँसेका थिए मान्छेहरू। यहाँको खाली ठाउँ लोकसेवा आयोगले पुरा गर्छ। खाली ठाउँ भए पनि तपाईँलाई काम लाग्दैन। एक दिन एउटा कार्यालयको हाकिमले मलाई च्याठिएर जवाफ दिए। 10-15 दिनसम्म उत्साहका साथ कार्यालयहरू घुमेँ म। 2-4 दिनपछि बिस्तारै बिस्तारै उत्साह पनि घट्दै जान थाल्यो। एक दिन हिँड्दा हिँड्दै बाटोमा हाम्रो क्षेत्रका सांसदसँग भेट भयो। उनलाई पनि सम्बोधन गरेर परिचय गरेर आफ्नो समस्या राखेँ। उनले पनि खाली ठाउँ भेट्नुभयो भने म पनि भनिदिन्छु भने। उनको कुरा सुनेर मलाई एकपटक फेरि भाउन्न छुटेर आयो। उठेको रिसलाई नियन्त्रणमा लिएर म उनीसँग बिदा भएँ। खाली ठाउँ खोज्दै जाँदा म जस्तै थुप्रै साथीहरू भेटाएँ मैले। म जस्तै ठगिएकाहरूको ठुलो जमात भेटियो। म यी फटाहाहरूको चङ्गुलमा फस्दिनँ। यसो भन्दै धेरै युवाहरू भोलिदेखि सम्पर्कविहीन भइरहेका थिए। काठमाडौँमा आएर बस्ने चिनेका सबै मानिसहरूसँग मैले ऋण सापट्टि गरिसकेको छु। गाउँको ऋणबाट पार लाउन सजिलो थिएन। अझ यो ऋण थपिएको सोचेपछि म नमिठो पीडामा छटपटिन पुग्छु। धेरै ठुलो महत्वाकांक्षा नपाल, केही सामान्य काम गर्दै पढ्ने योजना बनाए राम्रो हुन्छ। काठमाडौँ आउने बित्तिकै दाजुले दिएको सल्लाह यस्तो थियो। त्यसबेला यो सल्लाहलाई महत्त्व दिन मैले जरुरी ठानिनँ। केही सानोतिनो काम गर्दै पढ र त्यसपछि अरू सम्भावनाहरू खोज। दाजुले केही दिनपछि दिएको सल्लाह थियो यो। यी सुझावहरूले मभित्र कुनै प्रभाव पार्न सक्ने कुरै थिएन त्यसबेला। भर्खर गाउँबाट आइए पास गरेर आएको मेरो महत्वाकांक्षाको पहाड निकै अग्लो थियो। खाली ठाउँ भेटिस् त? दाजु व्यङ्ग्य मिश्रित प्रश्न गर्दै भित्र कोठामा पसे। उनको व्यङ्ग्यले म झन् हतप्रभ भएँ। ओछ्यानबाट गह्रुङ्गो शरीर बोकेर उठेँ म। खाली ठाउँ सोधेर हिँड्ने विश्वास निकै दिनअघि टुटिसकेको थियो। यो खाली ठाउँ खोज्ने कुरा उनीहरूको हामीलाई अल्मल्याउने राम्रो जुक्ति रहेछ।
दाजुको अगाडि पराजित मानसिकता ओकल्न बाध्य भएँ म। मैले तँलाई पहिले नै भनेकै हो। दाजु यसो भन्दै ढोकाबाट बाहिर निस्के। प्रिय श्रोता, मैले यतिन्जेल वाचन गरेँ मातृका पोखरेलको कथा खाली ठाउँ। नेपाली साहित्यका यी र यस्तै कथाहरू सुन्नका लागि हामीसँग जोडिरहनुहोला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।